Hello guys, welcome to my YouTube channel. आज चाहिँ यो भिडियो मैले नेपालबाट क्रोएसिया आउने कि नेपालबाट क्रोएसिया आउँदै हुनुहुन्छ, आउनुहुने साथीहरूको लागि चाहिँ विशेष गरी यो भिडियो बनाएको। यदि हजुर पनि आउँदै हुनुहुन्छ भने यो भिडियो हजुरहरूलाई एकदमै जानकारीमूलक हुनसक्छ। मैले चाहिँ यो नेपालबाट क्रोएसिया आउँदाखेरि चाहिँ के के सामान लिएर आउने भन्ने विषयमा यो भिडियो बनाउँछु, किनभने यहाँ आउँदाखेरि एकदमै जरुरत पर्ने सामानहरू केही सामानहरू म भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने मैले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू सामु ल्याउने गर्दछु। र यो समयमा चाहिँ क्रोएसिया आउँदै हुनुहुन्छ भने, विशेष गरी तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले नेपालबाट आउँदाखेरि मसला लिएर आउनुहोला होइन, किनभने मसला भनेको एकदमै इम्पोर्टेन्ट चिज हो। यहाँनिर मसला पाउँदैन, यहाँका मान्छेहरूले मसला त्यति युज गर्दैनन्। सो त्यही भएर आउँदाखेरि मसला एकदमै इम्पोर्टेन्ट छ, मसला लिएर आउनुहोला। पाउन त नेपाली मार्केटमा पाउँछ, तर नेपाली मार्केट जाग्रेबमा छ, सो धेरै टाढा हुन्छ, तपाईँलाई जाग्रेब धाइरहन सम्भव पनि हुँदैन। सो आउँदाखेरि लिएर आउनु पनि तपाईँलाई केही सहज हुन्छ। र तपाईँहरूलाई कसैलाई अब त्यो हल्का नर्मल्ली बिरामी हुन्छ नि, कसैलाई औषधि खाइरहनु पर्ने, कसैलाई त्यो टाउको दुख्ने जस्ता नर्मल बिरामीहरू हुन्छ नि, जसले चाहिँ औषधि कन्टिन्यू खाइराख्नु पर्ने, दिनौँ जस चाहिराख्ने छ भने औषधिहरू पनि लिएर आउनुहोस्। औषधि ल्याउन नबिर्सिनुहोस् होइन। झोल औषधि चाहिँ तपाईँलाई यहाँ ल्याउन पाउनुहुन्न, झोल औषधि चाहिँ मिल्दैन, उता ट्याब्लेटहरू जति ल्याउन मिल्छ होइन, बिल बनाएर लिएर आउनुहोस्, त्यो पनि एकदमै आवश्यक छ। खाना पकाउनको लागि एउटा राइस कुकर र प्रेसर कुकर लिएर आउनु होला, एकदमै आवश्यक पर्छ। किनभने तपाईँहरूलाई यहाँको खाना मन नपर्न सक्छ, यहाँका मान्छेहरूले नेपालमा जस्तो दाल भात पकाउने, तरकारी पकाउने त्यसरी खाँदैन। यहाँको खाना भनेको एकदमै फरक छ, जुन खाना तपाईँलाई मन नपर्न सक्छ। एक विचार गरेर आउनुहोस्, एउटा प्रेसर कुकर, राइस कुकर अनिवार्य लिएर आउनुहोस्, धेरै दुःख पाउनुहुन्छ नत्र भने होइन। अनि त्यसै गरी तपाईँलाई अनि अर्को कुरो, मोबाइल फोनमा तपाईँको कुन चार्जर लाग्छ, तपाईँको एउटा म देखाउँछु चार्जर होइन। तपाईँको मोबाइल फोनमा छ भने चाहिँ जुन हाम्रो चेप्टो खालको चार्जर हुन्छ नि, हो त्यस्तो जुन एउटा टाउको हुन्छ नि चार्जरको, डाटा केबलको टाउको हुन्छ नि, यस्तो खालको लिएर आउनुहोस्। यस्तो खालको डाटा, यस्तो खालको चाहिँ आवश्यक छ। तपाईँको डाटा केबल हुन्छ नि, यस्तो गोलो पिन गरेको लिएर आउनुहोस् कि, यस्तो लिएर आउनुहोस्, किनभने यो जहाँ पनि लाग्छ। र तपाईँको जुन अर्को यस्तो यो चाहिँ चेप्टो खालको हुन्छ नि, यो तपाईँको यो युरोप कन्ट्रीभरि कहीँ पनि लाग्दैन। चेप्टो खालको छ भने तपाईँको धेरै समस्या हुनसक्छ। तपाईँले नेपालबाट आउँदाखेरि तपाईँको दुबईमा, कतारमा ट्रान्जिट भयो भने पनि तपाईँलाई यस्तो खालको चार्जर छ भने धेरै हेल्प गर्छ। र क्रोएसिया जाग्रेब झर्नुभयो भने पनि तपाईँलाई त्यहाँ पनि तपाईँको इनकेस मोबाइलको चार्ज सक्यो र चार्ज गर्नुपर्ने भयो भने र तपाईँको चेप्टो खालको चार्जर छ, यस्तो चेप्टो खालको छ भने तपाईँको मोबाइल चार्ज हुँदैन। यो अनिवार्य चाहिन्छ, यो यस्तो खालको गोलो पिन गरेको लिएर आउनुहोस् नेपालबाट आउँदै हुनुहुन्छ भने। त्यसै गरी अर्को कुरो, तपाईँ यदि अनि के लिएर आउनुहोस् भने अनि एउटा छाता कि रेनकोट तपाईँसँग हुन एकदम जरुरत देखेँ मैले यहाँ चाहिँ। किनभने तपाईँको छाता रेनकोट, किनभने यहाँ एकदमै चिसो ठाउँ हो यो होइन, यहाँ पानी परिरहन्छ, तपाईँको ड्युटी आउन जान सजिलो हुन्छ, बाहिरतिर मार्केट आउन जान सजिलो हुन्छ। छाता कि रेनकोट अनिवार्य लिएर आउनुहोस्। गर्मीको सिजनमा पनि पानी पर्छ, जाडोको सिजनमा त कुरै छोडिदिनु, पानी परेको परे बाह्रै महिना पानी पर्छ है। अनि तपाईँको यदि जाडोको सिजनमा पनि तपाईँलाई रेनकोटले छाताले काम गर्छ। जाडोको सिजनमा पनि तपाईँको हिउँ पर्ने हुन्छ होइन, रेनकोट लाएर तपाईँ आउन जान सक्नुहुन्छ, छाता ओढेर आउन जान सक्नुहुन्छ। सो त्यही भएर यति चिज चाहिँ नबिर्सी लिएर आउनुहोस्। यी चिज भनेको एकदमै इम्पोर्टेन्ट चिज हो होइन। अनि भएदेखि तपाईँको जाडामा लाउने खालको लुगाहरू, तपाईँको लेजरको ज्याकेटहरू, भित्र भुवा भएको ज्याकेटहरू हुन्छ नि, यस्तो भुवाहरू भएको ज्याकेटहरू लिएर आउनुहोस्। ज्याकेट, पन्जाहरू, ग्लोभ्स छ भने ग्लोभ्स पनि लिएर आउनुहोस्। त्यसै गरी सक्स छ भने सक्स, एकदम जाडामा यहाँ हिउँ पर्छ, तपाईँलाई अब कसरी चाहिँ म सुरक्षित रहन्छु, मलाई यति चाहिँ भयो भने चाहिँ मलाई मजाले मेरो जाडो कट्छ भन्ने हिसाबले तपाईँले तयारी गरेर कपडाहरू लिएर आउनुहोस्। टोपीहरू, पन्जाहरू, मास्कहरू, तपाईँलाई के के चाहिन्छ हो ती सामानहरू पनि लिएर आउनुहोस्। अनि त्यसै गरी अब गर्मीमा त के भनिराख्नु होइन।
कम्फर्टेबल कपडाहरू लिएर आउनुहोस् होइन। गर्मी महिनामा भने जाडो महिनामा एकदम बच्ने भनेको जाडो महिनामा हो क्या, हिउँ पर्ने सिजनमा धेरै हिउँ पर्छ होइन। सो त्यही भएर अनि तपाईँ छोरा मान्छेहरूलाई एकदम चाहिने भनेको यो के भन्छ कपालहरू काट्न ओर्न, यो दारीहरू सेभ गर्न मेसिनहरू चाहिने हुन्छ, रेजर चाहिने हुन्छ। त्यसको लागि पनि एकदम आवश्यक देखेको छु मैले। त्यो चाहिँ मेरो व्यक्तिगत मेरो पर्सनल सोचाइले तपाईँलाई मैले भनेको, किनभने मलाई पनि आएको समयमा एकदमै जरुरत थियो, धेरै आवश्यक थियो, मलाई त धेरै गाह्रो भएको थियो। यहाँ मैले अनि किन्न त किनेँ तर धेरै महँगो हालेर किनेँ, कति 45 युरोमा हालेर किनेको थिएँ। सो त्यही भएर नेपालमा यार 1000 रुपियाँमा आउँछ यार, 5-10 युरो नि पर्दैन यार नेपालमा भने जस्तै पाउँछ। मेसिनहरू लिएर आउनुहोस्, इलेक्ट्रिक मेसिन भनेको मैले, अरू त हाते मेसिनहरू त जति सस्तोमै पाउँछ, हो त्यो पनि लिएर आउनुहोस्, एकदमै आवश्यक देखेँ मैले होइन। मैले नल्याएकोले कारण चाहिँ मैले चाहिँ दुःख पाएको थिएँ सुरुमा। यो कुरा भनेको त पछि यहाँ आएर पनि तपाईँले किन्न सक्नुहुन्छ। यति नै हो अहिले मैले चाहिँ यति नै बनाएँ होइन, बाँकी छुटेको कुरा म कमेन्टमा गरौँला, छुटिहालेको रहेछ भने। ठिक छ, भिडियो अन्त्यसम्म हेर्नुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Okay, thank you so much for watching my video.